Subscribe and press the bell icon to never miss any update.
5 पुरा भएर 6 वर्ष लाग्दै गरेको अवस्थाको हो प्रेम।
छमा लाग्दै भनौँ न।
विवाहले पनि चर्चित बनाएको छ हामीलाई। अहिले बिहे भइसकेपछि चाहिँ उहाँलाई बढी फाइदा भयो। अब आनन्द हुन्छ।
जुन आनन्द हुँदो रहेछ है।
अब हाम्रो जोडी बनाउला नमुना माया सोध्न पर्यो खास हनीमुन भने के हो प्रश्न गर्नु।
आनन्द।
जुनकिरी रोदी क्लब दरबारमार्गमा आइपुगेको छौँ, सम्पूर्ण परिवारसँग कुरा गरिरहेको छौँ होइन। र जो दरबारमार्ग स्थित राजधानीको मुटुमा अवस्थित छ, जो स्वादिष्ट परिकारको साथमा फ्यामिलीसँग रमाउन सक्नुहुन्छ होइन। देश विदेशका व्यक्तित्वहरू आइरहनु भएको छ, अझै पनि पाल्नु होला। र नव दुलहा दुलहीन हुनुहुन्छ होइन, निकै मिठो जोडी, जोडी टिक्ला नटिक्ला तर सम्भव हामी टिक्छौँ भन्न चाहन्छौँ क्या होइन।
त्यो पहिले नटिक्ला भन्ने हुन्छ अर्को जोडीलाई,
यति मिठो जोडीलाई डर लाग्छ नि त मलाई, कसैको आँखा नलागोस् क्या
नटिक्ला भनिसकेपछि त नटिकेदेखि आफूले यसो भड्काउन पाउँथ्यो भनेर हो क्या हो।
साइडमा
होइन, मलाई एकदम डर लाग्छ होइन। यति मिठो जोडी कसैको आँखा नलागोस्। सबैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
समस्त यो जुनकिरी रोदी क्लबमा पाल्नुभएका हाम्रो मिडियाकर्मीहरू र साथीहरू, हरेक मिडियाहरूलाई आज आफ्नो व्यस्त समयलाई पनि छुट्याएर हामीसँग कान्तर कुन्तर कुरा गर्नको लागि हाम्रै जुनकिरी रोदी क्लब दरबारमार्ग काठमाडौँमा पाल्नुभएको छ। यहाँहरू सबैलाई हाम्रो होल युनिटको तर्फबाट नमस्कार भन्न चाहन्छु।
ताली सहित है। ल धन्यवाद।
यति बेला सबैजना परिवारले रातो पिरो देखिन्छ र हामी पनि रातो पिरो देखिरहेका छौँ, किनकि हामीलाई देखिएको छैन, तर पनि हामीले किन रातो पिरो भएको छौँ भने हामी भर्खरै
प्रश्न सोध्न नआएर हो कि?
भोज खाछौँ नि त हामीले
ए
हजुर, हो
होइन,
हो।
हो।
किनकि फ्रीमै खाएको भन्छौँ हामीले, किनकि यो सुखद उपलक्ष्यमा भर्खरै
अरूलाई त मैले याद गरेन, अनिल दाइले चाहिँ त्यो दिन मलाई टिका लाउनु भएन है, आज यतै असुल
ए
हो सही हो।
गर्नुपर्छ।
आज यहाँ फेरि एकदम सम्झिरहनु भएको छ, कस्तो कस्तो याद गर्नुभएको दुलहा दुलही भयो
हो, म अब त्यो दाइले टिका ला भयो, अब खाममा यसो अलिकति थपथाप हुन्थ्यो, अब
होइन, याद प्रत्यक्ष लाउने हो आज
भएन।
आज लाउने हो, हल्का रमाइलो।
लाउने हो। ओके, तपाईँ सबैजनालाई स्वागत गरिसकेँ होइन।
हजुर।
कस्तो चलिरहेछ अब? पहिला त अब दोहोरी साँझ भनौँ न, जुन कि दोहोरी साँझले दोहोरी सङ्गीतले नै जुडाइदिएको जोडी होइन, यो जोडी यो विवाहमा चाहिँ परिवर्तन भइसक्यो।
हजुर,
अनि 5-7 वर्षको भने विभिन्न न्युजहरूले कति वर्षको प्रेम हो खाटी कुरा गर्दा
लगभग 5 पुरा भएर 6 वर्ष लाग्दै गरेको अवस्थाको हो प्रेम।
छमा लाग्दै भनौँ न।
पहिला तपाईँले जुनकिरी कस्तो चलेखा भनेर भन्नुभयो, अब त्यसैको जवाफ दिउँ, टु the point भनौँ न। दर्शकहरूको माया ममताले अनि भगवान्को कृपाले र यो हाम्रो टिम जे जति हाम्रो यो परिवार छ, यहाँहरू सबैको अथक मेहनत अनि प्रयासले चाहिँ जुनकिरी सोचेभन्दा पनि अलि बढी उज्यालो दिइरहेको छ र अझै बढी उज्यालो हुँदै जानेछ भन्नेमा हामी आशावादी छौँ।
देश विदेशबाट आउनुहुन्छ पाहुनाहरू होइन, जस रमाउनुहुन्छ गीत सङ्गीतमा हामीसँग होइन, भेट्न पाएर खुसी पनि हुनुहुन्छ। जस राम्रो छ, हामीले सोचे भन्दा राम्रै भइरहेछ अहिलेसम्म चाहिँ।
हामीले विभिन्न मिडियाहरूमा पनि जुनकिरीको बारेमा भनेका छौँ। कोही मिडिया हेरेर आउनुहुन्छ, कोही हामीसँग प्रत्यक्ष कन्ट्याक्ट भएर आउनुहुन्छ, जसै भए पनि आउनु भएको छ, राम्रो छ अहिलेसम्मलाई।
तपाईँहरू एकदमै चर्चित हुनुहुन्छ होइन, तर विशेष गरी अझै चर्चित धेरै नै चर्चित रहेछ भनेर थाहा पायो क्या हामीले। किन अझै किन अहिले युट्युबमा ट्रेन्डिङमा चाहिँ तपाईँहरू दुवैजना हुनुहुन्छ, किनकि लाखौँ करोडौँ खर्च गरेको मुभी गीतहरू पनि ट्रेन्डिङमा आउन गाह्रो छ, तर तपाईँहरूको भिडियो 4वटा चाहिँ ट्रेन्डिङमै छ, 6वटा
हजुर हजुर, 6वटा छ,
छवटा थियो।
है।
6वटा, हजुर 6वटा छ।
आजदेखि नै आयो कि हिजोदेखि मैले पनि चेक गरेर भ्याएको छैन, म आफ्नो मात्रै चेक गर्छु।
नमस्ते अनलाइनको 18मा छ होइन। तपाईँ अब हाम्रो यता धेरै मिडिया हुनुहुन्छ, एकजनाले प्रश्न गरिरहनु भएको छ, नमस्ते अनलाइन टिभी 18मा छ र 5-4सम्म पुगेको थियो ट्रेनिङमा। यही हाम्रो दर्शकको साँचो माया भनेको यही नै हो, किनभने यहाँहरूले हाम्रो मिडियाहरूले हाम्रो बेमा आएर खिचेर हाल्नु भएको भिडियो कुनै पनि भिडियो पुस्ट गरेको छैन, त्यस्तो विधि लगानी परेको छैन, कुनै पनि प्रचार प्रसार भएको छैन, तैपनि त्यति धेरै दर्शकहरूलाई हाम्रो चासो रहेछ, हाम्रो माया रहेछ, खोजी खोजी हेरिदिनु भएको छ, सुनिदिनु भएको छ। यो सबै दर्शकहरूको मायाले हो, कृपाले हो। दर्शकहरूलाई नै धन्यवाद दिन चाहन्छु म त।
अब जेरिदी, तपाईँको गीत सङ्गीतको माध्यमबाट तपाईँहरू चर्चामा त आइरहनु भएको थियो होइन, यो विवाहपछि चाहिँ विवाहको चर्चाले चाहिँ झन् धेरै चर्चाको शिखरमा पुऱ्याएको छ तपाईँहरूलाई, कस्तो लागिरहेछ अहिले?
अब विवाहले पनि चर्चित बनाएको छ हामीलाई, बनाउन त हुन त हाम्रो ट्रेन्डिङ यात्रा पहिलो होइन, मेरो जेरि वाचन यात्रादेखि नै लगभग ट्रेन्डिङमा नै बसेको मान्छे हो म। अनि हाम्रो 2-4वटा गीत पनि ट्रेन्डिङमा पऱ्यो।
हो।
अनि अलि उहाँलाई चाहिँ अलिक कमले चिनेको थिएँ, अहिले बिहे भइसकेपछि चाहिँ उहाँलाई बढी फाइदा भयो,
जुन हाम्रो त्यो पहिला पहिला गीतहरू थियो नि अलिकति कम भ्युज गएको, अहिले बढिरहेछ, त्यो गीतहरू पनि बढिरहेछ, राम्रै
त्यो त बढिरहेछ, यता पनि राम्रै भइरहेछ।
ओके, भनेपछि विवाह फलिफाप भएको छ तपाईँहरूलाई।
भइरहेछ।
फलिफाप हुन्छ भनेर नै गरेको हो होइन, भएन भने त फेरि।
फलिफाप।
ओके, पछिल्लो समय तपाईँहरूले निकाल्नु भएको बेहुला बेहुली गीत होइन, जसमा चाहिँ तपाईँहरू दुवैजना बेहुला बेहुली बनिसक्नु भएको छ,
हजुर,
ओ
हजुर,
त्यो गीतमा बेहुला बेहुली बन्दाको अनुभव र रियलमा बेहुला बेहुली बन्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यहाँ बेहुला बेहुली बन्दाखेरि जग्गा कामसाम गर्नु परेको थिएन, खान पाइहाल्यो। अब यता चाहिँ अब जग्गा काम नसकिकन खाना खान नपाउने रहेछ। त्यो दिन प्रेसर लो भएको थियो मलाई अलिकति। अब वास्तवमा चाहिँ सुटिङमा भन्दा चाहिँ रियलमा चाहिँ बेहुला बेहुली बन्दा अलिक आनन्द हुने रहेछ। त्यहाँ त गरगहना नि नक्कली लाउनु परेको थियो, अहिले त सबै।
अब त्यो म्युजिक भिडियोमा चाहिँ तपाईँहरूले अब सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने खालको त्यस्तै खालको लाउनु भएको थियो होला।
हजुर हजुर
अब रियल बिहे गर्दाखेरि चाहिँ अलिकति सक्कली सुनै होइन, कति कति क्यारेक्टर लाउनु भएको थियो होला।
हजुर, मान्छे पनि हामी सक्कली नै हो, त्यही भएर पनि हामी सक्कली नै लगाइदिएको।
ओके, तपाईँहरूले वर्षौँ वर्षदेखिको माया चाहिँ लुकाउनु भएको थियो होइन, लगभग 5 वर्षसम्म चाहिँ
खासै हामीले त्यसरी लुकाएको त होइन, बेला बेला मिडियामा आइरहन्थ्यो, तर हामीले चाहिँ एनाउन्स गरेको थिएनौँ हामी हो यस्तो उस्तो भनेर, तर अड्कल चाहिँ गरिरहनु भएको थियो
त्यति विधि लुकेको थिएन, मिडियामा आइरहन्थ्यो, अप्रत्यक्ष रूपमा घुमाउरो कुरा भइरहेको थियो।
त्यो यो वर्षौँ वर्षको मायालाई चाहिँ अन्तत विवाह परिणत गर्नु भएको छ तपाईँले 5 वर्षपछि,
सबैजनाले।
हजुर,
यो कस्तो खालको आनन्द हुँदो रहेछ?
अब आनन्द हुन्छ।
आनन्द हुँदो रहेछ है,
अब प्रेमको अन्तिम बिन्दु भनेको विवाह हो।
आनन्दै हुँदो रहेछ।
साँचो प्रेमलाई अन्तिम मूर्त रूप दिने भनेको विवाहले नै हो। अब हाम्रो धेरै दर्शक श्रोताहरूले, हाम्रो आफन्त शुभचिन्तकहरूले पनि अब यसरी मायामा मात्रै अल्झेर नबस्दै हुन्थ्यो। लामो समय धेरै माया गयो भने फेरि ब्रेकअप पनि हुन्छ अरे, बरु बिहेमा बाध्य हुन्थ्यो भन्ने उहाँहरूको पनि अपेक्षा थियो र हाम्रो पनि चाहना थियो। आनन्दै राम्रै भइरह है।
त्यो तपाईँहरूको प्रेम सम्बन्ध चाहिँ अब विवाह परिणत भइ नै सकेको छ। अलिकति थोरै हामी रोमान्टिक बनाउन चाहन्छौँ तपाईँहरूलाई होइन। सबभन्दा सुरुमा कसले मन पराउनु भएको थियो?
कसले मन परायो सुरुमा सम्झिनु त?
सम्झिने पनि
हामीलाई यस्तो थियो, हाम्रो पहिला फेसबुकबाट चिनजान भएको थियो।
रिक्वेस्ट चाहिँ कसले पठाउनु भएको थियो सबभन्दा सुरुमा?
रिक्वेस्ट चाहिँ उहाँले पठाउनु भएको थियो, फ्रेन्ड रिक्वेस्ट। अनि त्यसपछि फेसबुकमा कुराकानी हुँदा कुराकानी उहाँले नै हाई हेलो भनिरहनु भएको थियो।
कुरा चाहिँ कोबाट सुरु भएको थियो?
मैले खासै चिनेको थिइनँ, त्यति याद गरेको थिइनँ। पछि पहिलो भेट त हाम्रो पुरानो बस पार्कमा हो है, पुरानो बस पार्कमा हो।
त्यसपछिको पहिलो भेट चाहिँ कहाँ भएको थियो?
तपाईँ त बस पार्कमै भेटिएको थियो।
उहाँ चाहिँ आउनुभयो काठमाडौँ भ्याली बाहिरबाट आउनुभयो। त्यसपछि यता भेटघाट गर्ने, यता हामी बस्ने ठाउँ देख्नु भएको थिएन। पुरानो बस पार्कमा म उहाँलाई पिकअप गर्न आएको थिएँ, त्यही भएर पुरानो बस पार्कमा।
पहिलो भेटमा कुरा चाहिँ के भएको थियो? अलिकति छोटो मिठो।
कुरा केही पनि भने एकदमै हतार हतारमा थियौँ हामी होइन, म पनि हतार हतारमा आएको थिएँ, म उनलाई गिफ्ट ल्याइदिएको थिएँ मैले चाहिँ होइन, त्यो दिनको लागि भनेर स्पेसली।
त्यो गिफ्ट
प्रेम प्रस्ताव थियो। आज ठ्याक्कै प्रपोज डेको दिन परेको छ होइन, आज ठ्याक्कै है।
प्रेम प्रस्ताव त अगाडि नै भएको थियो।
त्यो अलिकति त्यो मोमेन्ट पनि सम्झौँ न।
त्यो
उहाँ चाहिँ मलाई गिफ्टहरू लिएर आउनु भएको थियो। उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो जिन्दगीमा समय महत्त्वपूर्ण हुन्छ भनेर मलाई पहिलो गिफ्ट घडी ल्याइदिनु भएको थियो उहाँले। अनि त्यो घडी चाहिँ कति बेला उसलाई लगेर दिउँ जस्तो भएको रहेछ। अनि उहाँ आउनु भएको थियो, मलाई पनि कति बेला आउने होला देख्ने होला जस्तो लागिरहेको थियो। अनि त्यसपछि हामी एउटा पसलमा जुस सुस खाएर गन्तव्यतिर लागिहाल्यौँ। त्यति धेरै कुरा गर्नै भ्याइएन।
प्रपोज गर्न भ्याउनु भएन उहाँले त्यो
पर्पज त अगाडि नै भइसकेको थियो, त्योभन्दा अगाडि नै, भेटभन्दा अगाडि नै माया सुरु भएको थियो हाम्रो।
ओके, विवाह अगाडि गरिएको प्रपोज र अब विवाहपछि आज ठ्याक्कै प्रपोज डे परेको छ होइन, आज सो दाइले यसो प्रपोज गरिदियो कि दिदीलाई?
भनेर कि प्रेमको लागि प्रपोज गर्ने, कसरी
हजुर
अब बिहे भएर प्रेम 5-6 वर्ष प्रेम भएर बिहे भइसक्यो, अब
प्रपोज गर्नु अहिले त भइसक्यो।
प्रपोज गर्दा कस्तो सुनिएला, अलिकति दर्शकहरूलाई पनि अलिकति जाओस् न होइन।
कस्तो पर्पोज गर्ने होला, कस्तो पर्पोज गर्नुहुन्छ? यसरी पर्पोज गर्न लाउने भएपछि त एउटा रोज लिएर आउनु पर्दैन।
अहिले मैले ठ्याक्कै सम्झिन सकिनँ अब कसरी। त्यही त नि।
रोज त मैले दिनुपर्ने हिजो थियो रोज चाहिँ।
हाम्रो सिस्टरलाई चाहिँ मलाई पर्पोज गर्दै हुन्थ्यो जस्तो लागिरहेको छ क्या।
डान्स बनाउने विचार छ कि क्या? ओके, एउटा छोटो मिठो केही जाओस् न मायाको दुई चार शब्द।
मायाको दुई चार शब्द मानव यहाँ मेरो रोज छ है, रोज त छैन तर रोज छ। अब के भन्नु चाहिँ,
रोजले तिमीलाई खोज्छ होला।
रोजले तिमीलाई खोज्छ, यो मनले तिमीलाई खोज्छ, यो मुटुले तिमीलाई खोज्छ।
नै मलाई थाहा छैन।
भयो।
ओके, अब जेरि अहिले पछिल्लो समयमा चर्चा त आफ्नो ठाउँमा छ, रूप रङ्ग पनि फेरिएको जस्तो लाग्छ, कति राम्रो देखिएको छ।
हजुर, सिन्दुरले होला, महिलाहरूलाई सिन्दुर पोते चुराले फुल्छ भन्छन्। अब त्यही पनि म जति पछि हुँदै गएँ त्यति मेरो सौन्दर्यतामा निखारहरू आउँदै गएको भन्नुभएको छ, त्यही भएर होला।
शङ्कर दाई पनि राम्रो देख्नु भएको छ, तपाईँले सिन्दुर पोतीले राम्रो देख्नुभएको, खानपिनले बल्नुभयो होइन।
हजुर,
अब शङ्कर दाई चाहिँ के
म त जन्मजातै ह्यान्डसम हो नि त,
उहाँ होइन, जन्मिनुभन्दा अगाडिदेखि नै ह्यान्डसम हो उहाँ।
जन्मजातै ह्यान्डसम म चाहिँ।
कति कमेन्टहरूमा जेरीले बुढा चाहिँ पाक्कै हो भन्ने टिपिकल वर्डमा बुढा भन्छ।
हजुर हजुर
अहिले सहरमा चाहिँ हस्बेन्डले श्रीमान होइन आइसियोस् खाइसियोस् भन्छ, तर हामीले टिपिकल वर्डमा भन्दा बुढा भन्छ होइन, बुढा बुढा होइन, बुढा चाहिँ पाक्कै हो भन्ने कमेन्टहरू धेरै छ।
हजुर, तन्नेरी चाहिँ पाके हो भन्ने हुन्थ्यो, बुढाभन्दा अलिक भर्खरकै हुनुहुन्छ जस्तो लागिरहेछ।
ओके, अब
तपाईँहरू दुईजना मध्ये को जेठो हुनुहुन्छ?
म अलिकति जेठो छु, हाम्रो एजमा चाहिँ ग्याप छ। उहाँ चाहिँ
के हुँदो रहेछ यो जेठो र अलिकति कान्छो बिचको कम्युनिकेसन?
हामीलाई अहिलेसम्म कुनै पनि ग्याप होइन, हाम्रो 1 वर्ष जतिको ग्याप छ।
हाम्रो त्यस्तो धेरै ग्याप होइन, त्यही भएर त्यस्तो खासै केही फरक छैन।
त्यति उमेरको डिफ्रेन्ट भएको हामीले अनुभव गरेकै छैनौँ।
हाम्रो त्यो शिल्पा र छविको जस्तो चाहिँ त्यस्तो केही पनि भएको छैन, त्यो धेरै ग्याप होइन।
अब धेरै जसो सेलिब्रेटीहरू भइरहेको छ होइन, तपाईँहरू पनि सेलिब्रेटी हुनुहुन्छ, एकदम धेरै चर्चा माया पाउनु भएको छ, पछिल्ला दिनहरूमा चाहिँ के होला कसो होला, सम्बन्ध टिकाउपूर्ण हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ कतिको चिन्ता लागिरहेछ?
हजुर हजुर अब विच्छेदै गर्नको लागि भनेर त कसैले पनि सम्बन्ध जोड्दैन, अब जिन्दगीलाई अगाडि बढाउँदै जाने हो। अहिलेसम्म हामी अब 5 वर्षसम्म हाम्रो 6 वर्षसम्मको प्रेममा पनि सम्बन्ध विच्छेद हुनपर्ने कारणहरू देखिया छैन। अब त विवाह नै भइसक्यो होइन। मलाई जहाँसम्म लाग्छ भगवान्को कृपा रह्यो भने सम्बन्ध विच्छेद हाम्रो जिन्दगीमा नआउला।
आखिर के रहेछ त माया, दुई चार शब्द जाओस् न।
मायालाई त व्याख्या गर्न धेरै कुरा चाहिन्छ होइन।
गीतको माध्यमबाट हामी सुनौँ न अलिकति मायाको भावहरू केही एकअर्काबाट।
गीतको माध्यमबाट त कसरी गर्नु मायाको व्याख्या गर्नु गीतमा?
सुरु गरौँ न,
एउटा कुनै टुक्रा चाहिँ जाओस् न, एक दुई टुक्रा।
एक दुईवटा टुक्रा जाओस्।
बयानै माया, अब जेरि यति राम्री हुनुहुन्छ होइन, त्यही माथि नामै जेरि, जेरीभित्र गुलियो कसरी पस्यो भन्ने टाइपको हुन्छ नि होइन, त्यो टाइपमा एउटा एक दुईवटा टुक्रा चाहिँ दिइदिनु न, किनकि तपाईँको व्यापार हुने टाइममा हामीले डिस्टर्ब पनि गऱ्यौँ, किनकि
जेरीको गुलियोमा कमिला कसरी भुल्यो त होइन?
कमिला होइन नि त उहाँ फेरि। कमिला होइन।
अब जहाँ गुलियो त्यहीँ कमिला धमिलो त लगाइहाल्छ नि, अनि के गुलियो ठाउँमा।
अनि तपाईँको छोराछोरीसँग कुरा गर्नै बाँकी छ हामीले। यति राम्री राम्री छोरी हुनुहुन्छ, छोराहरू साला केटा यता छ,
छोराछोरी छोरीहरू। गीत चाहिँ बरु सालोले गाइदिन्छ होला।
साला कहाँ बसिरह भनेको के, साला यता छेउमा होइन, बिचमा आउनु पऱ्यो साला त
ल एक दुईवटा सानो टुक्रा जाओस् न।
के गाउने सुरु गर्नु त?
के भाकामा गाउने, गाउनु न। मलाई त अस्ति बिहाको दिनबाट गीत गाउनै आइरहेन।
जे भएका भयो।
ए न त जादु न कुनै टुना, न कुनै टुना, हाम्रो जोडी बनाउला नमुना माया
शाबास।
ओके, अब विवाहपछि धेरै जसोले होइन हनीमुन जाने प्लानिङ गर्छन् देश विदेश, तपाईँहरूको प्लान चाहिँ के छ?
अब हाम्रो प्लान चाहिँ के छ भने हिजो पनि हामी एउटा कार्यक्रममा गएर आयौँ, आज पनि सानो कार्यक्रममा इन्भल्भ भएर आएको र भोलि पनि हाम्रो नुवाकोटको यात्रा तय हुँदैछ। अब बेलुका फर्किन अबेर भयो भने उतै बस्ने होला है।
त्यही त, अब प्रोग्रामको सिजन छ होइन, कार्यक्रममा हिँडिरहेको छौँ, यताउता दौडधुप भइरहेछ।
अब कार्यक्रमहरू छ, अब कामै हिँडिरहने भएको भएर त्यस्तो हनिमुनको विशेष प्लानहरू छैन।
भनेपछि रातको समयमा हनीमुनको प्लानिङ छ तपाईँहरूको?
अब त्यस्तै होला है। अब सोध्न पर्यो खास हनिमुन भनेको के हो, प्रश्न गर्ने सोध्नु पर्यो। हनी भनेको म हो, मुन भनेको जुन हो होइन।
म चन्द्रमा हो।
अब बहिनीलाई नै सोध्न पर्यो हनिमुन भनेको के रहेछ, कसरी बुझ्नु भएको रहेछ उहाँहरूले
हाम्रो विवाह गरेको जोडीहरूलाई थाहा हुन्छ होइन हनीमुन भनेको के हो।
होइन। अनि अहिले त बिहे नगरेकाले बढी हनिमुन सोध्छन् होइन, त्यही भएर
भनेपछि तपाईँहरूको हनीमुन भएको छैन अहिलेसम्म?
अब यो सार्वजनिक गर्न मिल्दैन। अब हामी सँगै छौँ होइन, यतिको समयदेखि 21 गते बिहे भएको आज 25 गतेसम्म सँगै छौँ होइन।
हो।
कति कुरा नभनेरै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्।
सही हो ल, सही हो ल, एकदम मिठो। भनेपछि हनीमुनमा चाहिँ त्यो हुन्छ नि, हामीले चाहिँ फिल्ममा देखेको छौँ क्या, दुध पहिला खानुपर्छ अरे, अङ्गुर खाने, के हो त्यो?
हजुर हजुर। अब त्यो त अब दाइ चाहिँ पहिला हामीभन्दा 10-15 वर्ष अगाडि नै होइन दाइको हनिमुन
अनुभवी हुनुहुन्छ नि त उहाँ।
विवाह भइसक्यो।
भएको, विवाह भएको। त्यो चाहिँ प्रश्न अब तपाईँले सोधेको प्रश्नको जवाफ तपाईँ आफ्नो अतीततिर खोज्नु होला।
गाउँमा चाहिँ त्यो माहौल थिएन क्या, सहरमा बिहे भयो भने चाहिँ सहरमा चाहिँ त्यो माहौल छ क्या।
अब बिहेको दिन थाकेर आइएको थियो, के को दुध के को अङ्गुर। 11 बजे घर पुगेको थियो, घर पुग्नभन्दा अगाडि नै 3-4 लाख भ्युज गएर ट्रेनिङमा परिसकेको थियो होइन।
अब
तपाईँले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा अब शुभकामना तथा बधाई दिनु हुने होइन उहाँहरूको लागि चाहिँ तपाईँले अब रिप्लाई दिनुभयो भने भन्न सकिन्छ होइन?
हजुर। अब म्यासेन्जरमा त 1000भन्दा बढी म्यासेजहरू चिनेका नचिनेका साथीहरूबाट आएको छ र धेरैले बिहेको निम्तो गरेरौ भन्ने गुनासो आएको छ। कतिलाई हामीले जिम्मा दिएका थियौँ एरिया हाम्रो साथीभाइ यो कलाकारको सर्कलमा चाहिँ तपाईँहरूले निम्तो गर्नु भनेर, जसलाई जिम्मा दिएको थियो उहाँकै हातमा कार्ड भएर नपुगेको भएर कति साथीहरू उपस्थित हुन पाउनु भएन। कतिलाई हामीले अब यो बिहे अलि हतार पनि भयो, हामीले इन्गेजमेन्ट नै नगरी बिहे गऱ्यौँ, छिटो छिटो बिहे गर्नु पर्यो, त्यस कारणबाट यहाँहरूलाई उपस्थित गराउन सकेन। तैपनि यहाँहरूले हामीलाई माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, हामीलाई हाम्रो यो दाम्पत्य जीवन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। म्यासेजबाट, फेसबुकबाट, अन्य फोनबाट, विभिन्न माध्यमबाट जो जतिले हामीलाई बधाई तथा शुभकामना दिनुभएको छ यहाँहरू सबैलाई यो मिडियाहरूबाट हामी धन्यवाद दिन चाहन्छौँ।
अब एकबाट दुई हुनुभयो होइन, दुईबाट तिन चार कहिले?
त्यो त भन्नै सकिँदैन, त्यो समयले कहिले माग गर्छ तहिले हुन्छ।
त्यो दुर्घटना जस्तै होइन,
दुर्घटना
जहिले हुन त अनिश्चित काल छ त, जहिले हुन पनि सक्छ।
दुर्घटना।
त्यो हाम्रो देशमा नेपाल बन्द कति बेला हुन्छ भन्ने जस्तै हो होइन।
हो।
मैले दिदीलाई सोध्न चाहेँ, यदि बिहे गरेर गएपछि श्रीमानको घरमा पहिलो कदम चाल्दाखेरिको अनुभव अलिकति सेयर गरिदिनु।
अब हामी बिहे गरेर गाउँको घरमा गएको होइन, यहीँ काठमाडौँमा नै हो।
अब अवेर भइसकेको थियो अनमेर आउँदाखेरि उहाँको फ्यामिलीहरू रिलेटिभ्सहरूसँग म पहिल्यैदेखि परिचित भएको भएर मलाई नयाँ घरमा गएको छु, नयाँ मान्छे भेट्न गएको छु भन्ने फिलै भएन केही पनि त्यस्तो।
बिहान उठ्नुपर्छ हुन्छ नि त्यो टाइम हुन्छ नि बिहे गरेपछि बिहान
बिहान त उठ्यो, बिहान उठेर नुहाइधुवाइ गरियो। अनि हाम्रो चाहिँ प्रचलन के रहेछ भने नयाँ बेहुली जो बुहारी बिहा गरेर आउँछ उसले चाहिँ बिहेको 2-3 दिनमा खाना पकाएन भने पछि हेराएर मात्रै खाना फुकाउनु पर्ने चलन रहेछ। अनि त्यसपछि सबैजनालाई चिया सिया बनाएर दियौँ, नुहाइधुवाइ गरेर दुईजना भएर खाना पकाएर खुवाइयो, एकदम रमाइलो भयो, केही छैन त्यस्तो।
कसले मिठो बनाउनुहुन्छ दुईजना?
अब माछा मासु चाहिँ उहाँले मिठो बनाउनुहुन्छ, अरू चाहिँ मैले यसो पच्याङ पुच्याङ पार्छु।
तपाईँहरू दुईजनाले होइन एकअर्कालाई राम्रोसँग बुझ्नु भएको छ विगतको 5 वर्षदेखि होइन।
हजुर।
अब विवाह परिणत भइसक्नु भएको छ, केही सुधार्नुपर्ने कुरा छ दाइको?
अब अहिलेलाई नै त छैन, अब पछि पर्यो भने भन्दै जाम्ला। यति होइन होला नि त हाम्रो इन्टरभ्यू, अरू नि हुन्छ होला।
बिस्तारै
दाइको केही छ दिदीले सुधार्नुपर्ने कुराहरू? अब हुन्छ नि श्रीमान श्रीमती भइसकेपछि अब जिन्दगी बिताउनु त एकदम लामो छ होइन, अब यो कुरा चाहिँ जेरिले सुधार्दै हुन्थ्यो है भन्ने जस्तो लागेको छ कि छैन?
त्यो आफूले गर्नुपर्ने कामहरूमा अलिकति ध्यान दिनुपर्छ होइन, अलिकति केयरलेस गर्ने बानी छ, त्यही हो, अरू त होइन।
केयरलेस गर्ने बानी छ भनेपछि के केयरलेस गर्नुहुन्छ?
जस्तै कुनै पनि काम गर्नु छ भने
म चाहिँ समयमा, अन्तिम समयमा डिसिजन लिने गर्छु। म चाहिँ यो भइहाल्छ भन्ने कन्फिडेन्टमा हुन्छु, उहाँलाई चाहिँ अत्यार लाग्दो रहेछ क्या।
त्यो चाहिँ
तपाईँहरू दुईजनाले सँगै टाइम स्पेन्ड गरेको सबैभन्दा रोमान्टिक त्यो पल चाहिँ कहिले थियो होला, याद छ हजुरहरूलाई?
हाम्रो त एकदमै रमाइलो लाग्ने त पहिलो भेट नै हो है। त्यहाँपछि अब निरन्तर छौँ, त्यस्तो सम्झिन लायक केही
छ। अब हाम्रो त धेरै छ प्रोग्रामहरूमा गइन्छ होइन, रमाइलो हुन्छ यताउता, त्यस्तै हो।
धेरै छ, त्यही भएर।
हजुर, हिजो चाहिँ रोज डे थियो, हिजो रोज दिनुभयो कि भएन दाइले?
अब कार्यक्रममा म उता बर्दिवासतिर, उहाँ यतातिर हुनुहुन्थ्यो, अब के को रोज दिने।
हिजो कार्यक्रममा बिजी।
आज प्रपोज डेको दिन चाहिँ केही स्पेसल भयो कि भएन?
त्यस
ओके, यति बेला रोज डेमा थियो, रोज डे यहीँ अन्त्य गरौँ, अन्त्य गरौँ के छैन, सङ्गत जसको गरे त्यस्तै हुन्छ अरे क्या। जस्तै यहाँ छोरी चेली बहिनीहरू हुनुहुन्छ, भविष्यका कलाकारहरू हुन्छ, अहिले पनि कलाकार हुनुहुन्छ, यति राम्रो गाउनुहुन्छ होइन, चम्किने, अहिले त्यत्तिकै चम्किरहनु भएको छ यता पनि।
हजुर, कलाकार अब भविष्यमा अझ बढी चम्किने। हजुर, हाम्रो अनुजा पुलसैनी बहिनी
उता हाम्रो गुरुङ सिंह
पूर्णिमा गुरुङ।
गुरुङले गुर्सिनलाई हेर्नुभयो, एकदमै राम्रो नृत्य गर्छिन्, विदेशमा पनि धेरै देशहरूमा आफ्नो नृत्य कौशल देखाएर आइसकेकी छन्।
यहाँ हाम्रो जुन कि रोजी क्लबमा आउने धेरै पाहुनाले उहाँको डान्स एकदम
डान्स
पासपोर्ट भरिसक्यो तपाईँ?
राम्रो मान्नुहुन्छ होइन।
पासपोर्ट आधा आधी भइसक्यो होला, नयाँ बनाउनु पर्छ।
खाली छैन? औ नयाँ बनाउनुपर्छ, नयाँ त बनाउँदै गर्नु
अनि यता हाम्रो सबिता बहिनी छ, एकदमै राम्रो दोहोरी गाउँछ नयाँ भए पनि।
हजुर
यता त्यस्तै राम्रो गीत गाउने नाच्नेहरू। अब मेरो भाइ उता उता छुस्स कपाल बनाएर बसिरह, सबैले चिनिराख्नु भएकै छ। यो ऊ पनि भाइ हो, गोर्खाकै भाइ। दाइ चाहिँ एकदम राम्रो म्युजिसियन अनि आधुनिक गीत गाउनुहुन्छ। हाम्रो टिम राम्रो छ आज।
भन।
तपाईँहरू एकदम नयाँ नयाँ जोडी हुनुहुन्छ होइन, अब भ्यालेन्टाइन डे पनि एकदम नजिक आउँछ, यो जोडीहरूको लागि चाहिँ एकदम स्पेसल डे अरे भ्यालेन्टाइन डे भनेको।
भ्यालेन्टाइन डे स्पेसल हो हाम्रो।
तपाईँहरूको चाहिँ के छ भ्यालेन्टाइन डे स्पेसल?
अब म भ्यालेन्टाइन डेको अघिल्लो दिन इजरायल जाँदैछु, अब एक दुई दिन अगाडि नै भ्यालेन्टाइन डे स्पेसल बनाएर जान्छु।
अब पछाडि बस्नु भएको छ हाम्रो एकदमै राम्रै राम्रै क्विनहरू हुनुहुन्छ होइन।
हजुर, जुनकिरीहरू हो उहाँहरू।
अब ओके, जुनकिरी जस्तो एकदमै चम्किरहनु भएको छ उहाँहरू। अब दुईजनाको विवाह कहिले हुन्छ र उहाँहरूको खोजको अथवा उहाँहरूलाई चाहिँ हुन्छ नि एउटा दम्पति जोडीको रूपमा चाहिँ
उसलाई चाहिँ यो यहाँ अगाडि बस्नेलाई चाहिँ जुत्ता लुकाउन पाएन भन्ने पिर छ। उसले चाहिँ जेरी दिदीको अरू बहिनीहरू छैन होला, म जुत्ता लुकाउँछु भन्ने योजना बनाइराखेको रहेछ।
पाउनु भएन?
मेरो चाहिँ 75-80वटा बहिनीहरू छ ऊ बाहेक, उसले त जुत्ता देख्नै पाएन क्या, ऊ त त्यो पिर परिरहेको हो।
ए भनेपछि जुत्ता चाहिँ लुकाउनु भयो सालीहरूले,
मसित बोल्यो नि लुकाउनु भयो।
लुका
कतिको डिमान्ड थियो?
भनेर सुरुमा 25,000को डिमान्ड आएको थियो, तर मैले डिस्काउन्टमा म अलिकति माहिरै छु, 15,000मा कुरा मिलाएँ मैले।
शङ्करजी, अब तपाईँको त फ्यान फलोवर्स बढ्यो होइन, तपाईँलाई चिन्ने अझ झन् बढ्यो।
हजुर।
त्यसो जेरी चाहिँ विवाहपछि सेलिब्रेटीको फ्यान फलोवर्स घट्छ अरे क्या, विवाहको कुरा आउने बित्तिकै। यो बिचमा तपाईँलाई डर लागेको छ कि छैन फलोवर्स, फ्यान फलोवर्सहरू?
डर त मलाई कति पनि छैन, घट्ने होइन बढ्नु नै हुन्छ। किनभने जेरीलाई अहिलेसम्म जतिले मन पराउनु भएको छ, जेरि अविवाहित केटी हो भनेर अथवा जेरीको रूपको लागि जेरीसँग जिन्दगी बिताउला, जेरीलाई चाहिँ मायाजालमा पारौँला भनेर कसैले पनि गर्नुभएको छैन। जेरीको चाहिँ कला मन पराउनु भएको हो, विवाहले यो कला मार्दैन होला। म त फ्यान फलोवर अझ बढ्नेमा आश्वस्त छु। अरू केही छ?
अरू केही छ? ओके, तपाईँले चाहिँ अब कस्तो लाग्छ जेरि र शंकरको जोडी जमेको हो हिउँ जस्तो? त्यो पग्लिँदैन होला कि तपाईँहरूको तापक्रमले पग्ले मात्रै?
एकदम राम्रो लाग्छ। पहिले
उसको तापक्रमलाई कन्ट्रोल गरिरहेको छ।
सायद त्यस्तो नहोला, अब एकदम राम्रो लाग्छ, पहिलेदेखि जमेको जोडी हो होइन। मलाई एकदमै मनपर्छ, दिदी भेना भनेर सम्मान गर्छु मैले एकदमै।
तपाईँहरू सबैजना खुसी हुनुहुन्छ यहाँ जुनकी रोदी क्लबमा काम गरेर, जब गरेर अथवा एउटा हुन्छ नि?
एकदमै होइन, जुन जुन दोहोरीमा काम गरेँ त्योभन्दा एकदमै धेरै सन्तुष्ट यही दोहोरीमा मिलेको छ होइन। जति साउनीले जस्तो थर्काएको जस्तो अभाव हुँदैन, किनकि अब आफ्नै घरको फ्यामिली, आफ्नै घरको परिवार जस्तो लाग्छ, जति जे गरे पनि गाली खाइँदैन होइन, अन्त भए त यस्तो उस्तो भन्ने कम्प्लेनहरू आइरहेको हुन्छ, तर पनि यहाँ गाली गरे पनि आफ्नै घरको परिवारले गाली गरे जस्तो फिल हुन्छ, एकदमै खुसी लाग्छ।
ओके, काम गरेपछि माम त पक्कै पनि मिल्नुपर्छ। माम समयमै मिल्यो कि मिलेन? ठ्याक्कै 29 तारिक कि 30 गते 1 गते?
एकदमै त्यो त कहिले अब कहिले
माम पनि मिले, दाम पनि मिले।
दाम माम सबै एकदम सबै कुरा मिलाएको छ भनौँ न।
गीतबाटै दिदी भिनाजुलाई बधाई दिनु नि त एकचोटि,
एउटा कुनै गीतबाट दिदी भेनाजुलाई कुनै
तिम्रो आफ्नै गीतबाट दोहोरी पहेँलीबाट दिए नि हुन्छ।
बधाई दिनुहोस् न।
जोडी राम्रो छ अथवा नटुटोस् नछुटोस् सँगै रहिरहोस्, त्यो टाइपको कुनै एउटा कथामा सबैजनालाई होइन, स्पेसली नवजोडीलाई।
यहाँहरूलाई पनि एकदमै धन्यवाद र यो विभिन्न युट्युब च्यानलहरूबाट इन्टरभ्यू कार्यक्रम, रमाइलो कार्यक्रम हेरेर बसिरहनुभएका सबै हाम्रो दर्शकहरूलाई फेरि पनि हामी जुनकी रोदी क्लबको बारेमा यसो ठेगाना दिएर बिदा हुन चाहन्छौँ। जुनकी रोदी क्लब काठमाडौँको मुटु दरबारमार्गमा अवस्थित छ। यसलाई हामी आफूले सञ्चालन गरिरहेका छौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जेरीसँग प्रत्यक्ष दोहोरी गाउने धोको छ अथवा अरू यहाँ देखेका कुनै पनि कलाकारसँग दोहोरी गाउने धोको छ, भेट्ने इच्छा छ भने एकचोटि काठमाडौँ आउँदा अवश्य पनि पस्नुहोला। यहाँहरूको सधैँ उन्नति होस्, प्रगति होस्, यस्तै माया अनि साथ सधैँ दिइरहनुहोला। धन्यवाद।
धन्यवाद।